तर यस्तो अफरोडतिर चाहिँ एनएस भन्दा पनि 220ले अलिकति उफार्दैन रहेछ क्या। हाम्रो रत्नपारको मेन गेट चाहिँ यही नै हो गाइस। अब यहाँबाट प्रवेश गरिसकेपछि हाम्रो बजार सुरु हुन्छ है। टाँस दिनु ग्राहकले नथाहा पाइकन।
त्यही गर्नु। त्यो बुद्धि त पुऱ्याइदिन्छौ।
यसलाई चाहिँ वाल उठाएर यस्तो चटक्क बनाएर चाहिँ अब भर्खर भर्खर रुमको सोरुममा आउँदैछ। यो चाहिँ सिधा चाहिँ के को लागि गरेको अरे? सिधा बनाउनुको लागि होइन?
सिधा हो, सिधा।
अनि यहाँ त मेरो त क्यामेरामा त बाङ्गो देखिरहेको छ त। Alright guys, hello everyone, welcome to my another episode, another vlogs. आज चाहिँ म यहाँ घरैबाट मोटो भ्लग सुरु गर्दैछु। अहिले चाहिँ म अब कामको लागि दिक्तेल बजार जाँदैछु होइन। काम हाम्रो उतातिर चलिरहेको छ। यहाँ खानासाना खाइयो, बिहान उठ्यो होइन, फ्रेस भयो, खाना खाइयो। खाना खाइसकेर चाहिँ म चट्टसँगले अब हाम्रो 9 बजेबाट काम सुरु हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँबाट लगभग लगभग अहिले घडीमा 7:30 8:30 भइसक्यो। अनि लाग्दैछु यताबाट। केटाहरू चाहिँ अगाडि गइसकेको हिँड्दै हिँड्दै म चाहिँ अब बाइकमा जाने भएर चाहिँ म बिस्तारै जान्छु होइन, अलिक ढिलो जान्छु। यो चाहिँ हाम्रो नुङ्ग्रे खोला, यहाँनिर ग्राभेल साभेल गरेर अलिकति बाटो चट्ट बनाएको छ यतिखेर चाहिँ, नत्र पछि बर्खाको बेला चाहिँ अब भल्सा लाउँदाखेरि चाहिँ बाटो बिगारेको हुन्छ। अनि त्यही भएर यताबाट हिँड्दिनँ म, प्रायः अर्को माथिल्लो बाटो हिँड्छु अब यो हिउँदोतिर चाहिँ। अनि अहिले चाहिँ ग्राभेल गरेर सोलिङ गरेर अलिक बाटो चटक्क बनाएको कारणले गर्दाखेरि म आजकल त्यहीबाट हिँड्छु प्रायः जसो म्याक्सिमम् भनौँ न, यही बाटोबाटै हिँड्ने। अहिले चाहिँ म दिक्तेल आउने जाने काम गरिरहेको छु। हाम्रो यहाँको बिहान 8 बजे हिँड्यो भने चाहिँ 9 बजे उहाँ पुगिन्छ। 1 घन्टामा चाहिँ म नर्मल्ली मजाले दिक्तेल बजार पुगिन्छ हिँड्दै जाँदाखेरि चाहिँ। बाइकमा त धेरै लाग्दैन, म सिङ्गल मात्रै गयो भने चाहिँ बाइकमा म 12 मिनटदेखि 15 मिनटभित्र पनि पुग्छु। अब डबल जाँदाखेरि त्यही हो 15देखि 20 मिनटमा पुग्छु। सो अब यहाँबाट चाहिँ म लागिसकेको छु गाइस दिक्तेल बजारतिर, आजको हाम्रो मेलोतिर। बाटो चाहिँ त काहीँ काहीँ राम्रो पनि छ, काहीँ काहीँ अलिकति नराम्रो पनि छ। जस दुःख सुख हिउँदोतिर त अहिले राम्रै छ बाटो भनौँ न, यतिको चलिरहेको हुन्छ बाटो चाहिँ, चिप्लो सिप्लो केही पनि छैन। कहिले पानी पऱ्यो भनेदेखि कहिले काहीँ चाहिँ यसो अलिअलि हल्का फुल्का चिप्लो चाहिँ हुन्छ बाटो यो। अब अर्को माथिल्लो बाटो पनि छ, माथिल्लो बाटो चाहिँ प्रायः जसो म आजकल त्यति हिँड्दिनँ। बेलुकाखेरि चाहिँ प्रायः माथिल्लो बाटोबाट आउँछु, किनभने काकाको घर चाहिँ पर सिर्से भन्ने ठाउँ हो। अनि त्यहाँबाट चाहिँ काकाको घरतिर सामान पुर्याइदिन्छु काकालाई। अनि त्यस पछाडि म चाहिँ उता झर्छु। बिहान जाँदाखेरि चाहिँ प्रायः जसो म यही बाटो हिँड्छु। यतिखेर चाहिँ बवालै छ, यतिको बाटो रमाइलो छ, त्यस्तो नराम्रो छैन। पछि पानी सानी परिदियो भनेदेखि चाहिँ हिलो सिलो भयो भने चाहिँ अलिकति नराम्रो हुन्छ, अफरोड अब चिप्लिन्छ अलिकति बाटो साटो। फेरि एनएस अलिक चिप्लो भेट्यो भने त डेन्जर चिप्लिन्छ नि त। सो यतातिर अब बारीमा मकै छर्ने काम पनि हुनु पनि लागेको छ क्यारे। अहिले तत्काल चाहिँ यतातिर बारीमा मकै छरिसकेको छैन। सो यो तल्लो बाटो गयो भने चाहिँ यताबाट, अहिले म यता टर्निङ काटेको तल्लो बाटो गयो भने चाहिँ यता ब्याङ्क चोकमा निस्किन्छ, यताबाट गयो भने चाहिँ माथिल्लो बाटो हाम्रो भेट्छ। अनि त्यसपछि रत्नपारतिर निस्किन्छौँ हामी। यो पनि जे होस् बाटो छिटो बाटो छ यतातिरबाट चाहिँ हामीलाई मजा छ। पानी पऱ्यो भने मात्रै हो अलिकति अप्ठ्यारो हुने, नत्र त फिलिली नै छ यो बाटो। म चाहिँ अझै स्पिड नर्मल्लै गरिरहेको छु। अझै योभन्दा स्पिड पनि म कहिलेकाहीँ चलाएर आपत सापत पर्दाखेरि सिङ्गल छु भने त मजाले एकैछिनमा पुग्छु होइन, हतार छैन त्यस्तो छैन भनेदेखि नर्मल्ली नै म हिँडिरहेको हुन्छु। उफार्छ उफार्छ, खामसाङ र खुमसुङ छ बाटो। तर यस्तो अफरोडतिर चाहिँ एनएस भन्दा पनि 220ले अलिकति उफार्दैन रहेछ क्या। हाम्रो माथिल्लो घर कान्छा दाइको 220 बाइक छ, त्यो बाइकको मैले एक दुईपटक कुदाउँदाखेरि यो बाटोमा त्यति मलाई उफारेको फिल भएन क्या। त्यो बाइकले चाहिँ एनएसले चाहिँ लास्टै डेन्जर उफार्छ क्या। अनि त्यो पनि अनि डबल बस्दाखेरि पछाडिपट्टि लोड हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एनएसको तल साइलेन्सर पुरै ठोकिन्छ क्या अलिकति अल्गो अल्गो ठाउँतिर चाहिँ। 220को यसको चाहिँ मोनोसक हुन्छ नि त, मोनोसक भएर चाहिँ अब यसको लचक लचक बढी हुन्छ। अब त्यो 220हरूको चाहिँ के हुन्छ भन्दाखेरि 150हरूको चाहिँ अब डबल सक हुन्छ, डबल सक त्यतिसम्म मजाले लच्किँदैन रहेछ, अनि तल भुइँ पनि छुँदैन। यसको चाहिँ मोनोसक हुन्छ, पछाडि लोड हुने बित्तिकै डबल बस्ने बित्तिकै कहिले काहीँ त प्याङ प्याङ गरेर तल छुइदिन्छ। अब हाम्रो माथिल्लो बाटो अर्को बाटो आउँदाखेरिको बाटो भेटिने चाहिँ यहाँनिर नै हो गाइस। उताबाट आउँदाखेरि चाहिँ अलिक टाइम लाग्थ्यो, यतिखेर म सायद उता अर्को बाटो आएको भएदेखि निकै परै हुन्थ्यो, स्कुलतिरै हुन्थ्यो। यताबाट आउँदाखेरि चाहिँ म यहाँ निस्किसकेको हुन्छु। त्यति धेरै डिफ्रेन्स नभए पनि यतातिरको बाटो, यताबाट म अहिले आएको बाटो चाहिँ अलिकति उताको भए चाहिँ अलिक छिटो छ, त्यही भएर म यताबाट हिँड्छु। अहिले सजिलो पनि छ त्यो कारणले गर्दाखेरि होइन। सो फाइनली यतिखेर चाहिँ अब यो बाटो चाहिँ निस्किसकेको छु म कहाँ भन्दाखेरि दमे गाउँ भन्छ हाम्रो यतातिर। अब यतातिर दमे गाउँमा आइसकेको छु। अब यहाँबाट पनि बाटो मजाकै छ, फिलिली नै छ यतातिरको बाटो। यो चाहिँ हाम्रो कस्तो छ भने बाटो चाहिँ माटो राम्रो छ क्या। ए साँच्ची यहाँनिर के भन्दै थियो सुनिता, सुँगुर काट्ने अरे तिमीहरूको? कसले सुँगुर काट्ने के भन्दै थियो त? अनि मासु भन्दै थियो हाम्रो बाउले माथि उमा छोडिदिन्छ लिएर आइज भन्थ्यो बेलुका।
ए
मलाई पालको कुरा गरिदिनु है।
पाल के पाल?
पाल दिँदै राख।
ओडाको त म अहिले ओडातिर छुइनँ म। ल म कुरा गरिदिउँला न। ल सोलिङ गरेको ठाउँतिर चाहिँ लास्टै उफार्छ के, बुरुक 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 उफार्छ होइन। दमे गाउँ सकिसकेपछि यतातिर कटल गाउँ पनि भन्छ यसलाई जस्तो लाग्छ मलाई चाहिँ। पछि पानी पर्दाखेरि यो बाटो यहाँनिर आमामा यति डेन्जर बाटो हुन्छ नि। अहिले पानी नपर्दाखेरि चाहिँ ठिक ठिकै छ, पानी परेपछि पछि पानी जमिदिन्छ, जमिसकेपछि पुरै त्यो हिलो हुन्छ, अनि हिलो भइसकेपछि पुरै बहुत डेन्जर। सो गाइस दिक्तेल बजार आइपुग्नुको लागि धेरै त्यस्तो धेरै टाइम त डेन्जर टाइम त लाग्दैन हामीलाई, तर आज चाहिँ म नर्मली नै यो बाइक कुदाइरहेको छु, त्यो भएर अलिकति समय बढी लाग्न सक्छ। हामीलाई चाहिँ यो चलाइराखेको बाटो भएर पनि हो क्या, अलिकति ठाउँ थाहा हुन्छ होइन, यो यहाँनिर यस्तो छ यस्तो छ भनेर हामीलाई चाहिँ अलिक कम्फर्टेबलै लाग्छ, जस मजै आउँछ चलाउनुको लागि। अब नयाँ नयाँ मान्छेलाई फर्स्ट टाइम यतातिर रोड, यो रोडमा चाहिँ अब राइड गर्दाखेरि चाहिँ अलिकति कन्फ्युज हुन्छ नि त बाटो, अलिकति नयाँ बाटोमा त्यति आइडियाहरू हुँदैन, नत्र हामीलाई त यो बाटो त अब चलाइराखेको हुन्छ, रात दिनै चलाइराखेको हुन्छ नि त डेली। अनि त्यही भएर चाहिँ यो बाटोको कहाँनिर के छ कस्तो छ भनेर सबै थाहा छ, कन्ठै भइसक्यो क्या। अनि त्यही भएर पनि हामीलाई बाइक स्पिड हाँक्दाखेरि पनि खासै फरक पर्दैन यो बाटोमा चाहिँ। अब कहिलेकाहीँ हामी पनि नयाँ नयाँ बाटोतिर जाँदाखेरि, अफरोडतिर जाँदाखेरि अब बाटोको अवस्था थाहा हुँदैन नि त होइन। बाटोको अब त्यो थाहा नभएपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने धेरै स्लो गर्नुपर्ने हुन्छ। अनि धेरैलाई हो कि मलाई मात्रै हो, सुरुमा जाँदाखेरि टाढो जस्तो लाग्छ, अनि फर्किँदाखेरि कति नजिक जस्तो लाग्छ नि त। सो आज चाहिँ गाइजहरूलाई चाहिँ अब घरैबाट नै भ्लग सुरु गरेर माथिसम्मको देखाइदिउँ न त भन्ने प्लानले चाहिँ हिँडिरहेको छु। उफार्ने चाहिँ डेन्जर उफार्छ क्या खाल्टाखुल्टीमा चाहिँ एनएसले चाहिँ, तर बानी भइसकेर होला अब त वास्ता पनि लाग्दैन। डबल हिँड्दाखेरि सिङ्गल हिँड्दाखेरि चाहिँ त्यस्तो उफारेको ओरेको त्यस्तो मतलब पनि लाग्दैन होइन। अब उभिँदै बस्दै कुदाउँदा पनि मजै हुन्छ, डबलमा चाहिँ अलिकति गाह्रो हुन्छ अफरोडमा एनएसमा। सो फाइनली गाइस अब मेन दिक्तेल बजारको रोड पनि आइसकेको है, अब मेन रोड भेटिन्छ, यहीँबाट पिच भेटिन्छ। अब रत्नपार्कको मेन गेट चाहिँ यही नै हो गाइस। अब यहाँबाट प्रवेश गरिसकेपछि हाम्रो बजार सुरु हुन्छ है। सँगसँगै परेछ है। पुरै पिच चाहिँ भइसकेको छैन दिक्तेल बजार, जस पिच हुने काम चाहिँ कन्टिन्यू भइरहेको छ। जस हाम्रो एरियातिर चाहिँ अब यो दिक्तेल बजारको हाम्रो एरियासम्म चाहिँ पिच भइसकेको छ भनौँ न। रत्नपार्कबाट यो तपाईँको चाहिँ कहाँसम्म भन्दा बेस क्याम्प भन्छ, बेस क्याम्पभन्दा अलिकति मुनतिरसम्म। सो मजा मजा आइरहेको छ गाइस। अब हाम्रो फाइनली काम गर्ने ठाउँ पनि आइसकेको छ। अब यहाँबाट धेरै लाग्दैन। So all right guys, finally हामी काम गर्ने ठाउँमा आइसकेको छौँ। आजको दिन चाहिँ हाम्रो यहाँनिर ठुलो गाडी पनि आउँदैछ बालुवा झार्नुको लागि। सो कतिखेर आइपुग्छ थाहा छैन।
आउनु भयो।
आन्टी गुड मर्निङ, के छ मेरो छिमेकी आन्टीको खबर?
मार्लिङ है मार्लिङ।
मर्निङ हो? मर्निङ कि मर्निङ? मर्निङ कि मर्निङ?
यो 350।
यो पानी सोध्ने स्कुजी भन्छ यसलाई, यसलाई मफ भन्छ। मैले पहिला पहिला अब विदेशमा हुँदाखेरि नि यस्तै हामीले युज गरेर चाहिँ सफा गर्थ्यौँ क्या, अनि स्कुजी भन्छ।
त्यही हो।
अर्को यो मफ निचोर्ने पनि हुन्छ क्या, बाल्टी जस्तो हुन्छ। यो मफ यो अब भिजेको हुन्छ नि त्यही, अनि त्यहाँ हालेर यस्तो निचोर्ने बित्तिकै यसकोबाट मफबाट चाहिँ त्यो फोहोरहरू फालिन्छ क्या। त्यो चाहिँ हामी चाहिँ हातले निचोर्नुपर्छ यसलाई। अब
होइन, यसमा पनि यस्तै हो।
त्यो पनि छँदैछ, तर यसले त्यति राम्रो गर्दैन नि त होइन।
त्यति गर्दैन। यसो पानीमा पखाल्नु छ भने यसो गर, अनि यसो गरिदियो, पानी पखालियो।
के पखालिन्छ होला यति निचोर्दा त?
यो पानीमा अब यसो पखाल्नु यसो गर होइन, अनि पानी निचोर्नु छ भने
ल पछि यहाँ घरमा आइसकेपछि म किन्छु ल।
बनाऊ न पहिले ल्या।
टाँस्दिनु, ग्राहकले नथाहा पाइकन।
त्यही गर्नु। त्यो बुद्धि त पुऱ्याइदिन्छौ, अनि के गर्नु छैन।
यसको खासै मतलब पनि छैन नि त। यसो झुन्ड्याउने मात्रै हो, यसले खासै असर पनि गर्नु त गर्दैन। त्यही पनि मैले आन्टीलाई यसो चोर दिमाग दिएको क्या, चोर बुद्धि दिएको।
अस्ति झर्दा।
झन् हालिसकेपछि चाहिँ हाम्रो भित्रको अवस्था चाहिँ गाइस अहिलेको यस्तो छ है। हामीले यो यतातिर सबै पिलर हालिसकेको छौँ। अब यो लाइनमा पिलर हामीले खन्नु बाँकी छ अनि हाल्नु बाँकी छ। यो लाइन चाहिँ हामी सकिसकेको छौँ। अब केटाहरू पनि आउँछ, हाम्रो केटाहरू। हिजोको दिनसम्म चाहिँ के गऱ्यौँ भन्दाखेरि हिजोको दिनसम्म चाहिँ हामीले यतातिरको यो र यो लेभल मिलायौँ। यसलाई चाहिँ वाल उठाएर यस्तो चटक्क बनाएर चाहिँ अब भर्खर भर्खर रुमको सोरुममा आउँदैछ। यो चाहिँ सिमेन्ट आउँदैछ र सिमेन्ट राख्नुको लागि यतातिर अनि उतातिर भनेर बनाएको छौँ। यो चाहिँ युज हुने सिमेन्टलाई चाहिँ उता किन उता राख्ने, काम गर्ने ठाउँमा राखौँ न, बोक्नु सजिलो हुन्छ भनेर यहाँनिर छोपेर पाल्दै राख्ने भनेर चाहिँ हामीले यहाँ हिजो यस्तो ठाउँ बनाइराखेको छौँ। अब केटाहरू आइसकेपछि हाम्रो काम कन्टिन्यू सुरु हुन्छ गाइज। सो गाइज फाइनली केटाहरू पनि आइसकेको छ, काकाहरू पनि आइसक्नु भएको छ। यतापट्टितिर काका आइसक्नु भएर पट्टितिर नापजाप गर्दै हुनुहुन्छ। यतापट्टि केटाहरू आइसकेको छ। केटाहरू आइसकेर यहाँनिर चाहिँ अब माल मिटर बनाउनको लागि चाहिँ यसको खाल्डोमा यो बनाएर चाहिँ यहाँ हाल्नुको लागि अब रेडी तयार हुँदैछ। यसलाई चाहिँ के को लागि गरेको अरे? सिधा बनाउनुको लागि होइन?
सिधा हो, सिधा।
अनि यहाँ त मेरो त क्यामेरामा त बाङ्गो देखिरहेको छ त,
क्यामेरा बाङ्गो बनाएको होला नि त।
कसरी सिधा भएन, यो क्यामेरामा बाङ्गो देखिरहेछ।
क्यामेरा बाङ्गो होला।
सो यतापट्टि यो चाहिँ लेभलको लागि लेभल मिलाउने काम भइरहेको छ। आजको दिनमा चाहिँ चाहिने चाहिँ के अरे, हिजोको दिनमा चाहिँ यति चाहिँ उठाएर चाहिँ चट्टसँगले यो र यो चाहिँ हाम्रो फाइनल भइसकेको अवस्था हो। अब यहाँबाट उँभो फाइनल हामी गर्दै गर्दै लान्छौँ। यो चाहिँ वाइड एङ्गल भएर यो पिलर चाहिँ पुरै यस्तो बाङ्गो देखिरहेको रहेछ यहाँनिर। सो आज चाहिँ सिमेन्ट र बालुवा आउने भन्ने कुरा हो। अब हेरौँ कतिखेर आइपुग्छ। अझ बिहानै आउँछ भनेर चाहिँ हामीले यो हिजो यहाँनिर रेडी गऱ्यौँ। अर्को यो एक ठाउँ अनि अर्को यो ठाउँ चाहिँ यहाँनिर चाहिँ पछिसम्म स्टकको लागि यो चाहिँ हाम्रो युज हुने तत्काल युज हुने सिमेन्टलाई यहाँ राखिदिउँ भनेर चाहिँ हामीले जस्तो बनाएर गएको। सो सिमेन्ट आज बिहान आइपुग्छ भनेको सिमेन्ट बिहान पनि आइपुगेको छैन। अब हेरौँ आज दिनभरिमा कति बेलासम्म आइपुग्छ। अलिकति विश्वासिलो भरपर्दो नै भएको छैन कामहरू चाहिँ। अब यता डेलिभरीको कामहरू चाहिँ अब बालुवा पनि भनेको छौँ हामीले एक गाडी आजको दिनमा चाहिँ। अब बालुवा कतिखेर आइपुग्छ सो हेर्दै जाउँ। फाइनली आजको काम पनि हाम्रो सकिसकेको छ। अब हाम्रो काम चाहिँ सकिसकेर पनि अरू चाहिँ गइसकेको अवस्था हो। म चाहिँ यहाँनिर यसो क्युरिङ सिङ गर्नुको लागि यहाँनिर पानी हालेर यसो माटो बसाइदिउँ भनेर अनि यतातिर पहिला प्लास्टर गरेको ठाउँतिर क्युरिङ गर्नुको लागि चाहिँ यतातिर बसिरहेको छु। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भन्दै यो नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ यो भ्लग्सबाट चाहिँ म छुट्टिन चाहन्छु। So guys thank you for watching this video. See you next episode, see you next vlog guys, bye.